लाइफ।
दर्शकवृन्द, यो हो महेन्द्र माध्यमिक विद्यालय। सुन्दर नगरी साँफेबगर नगरपालिका 8 बयलपाटामा अवस्थित यो विद्यालयको स्थापना विक्रम सम्वत 2017 सालमा अछाम जिल्लाकै पहिलो विद्यालयको रूपमा भएको थियो। स्थापनापछि यस विद्यालयमा अछाम जिल्लाका धेरैजसो र बाजुरा कालीकोटका समेत विद्यार्थीहरू अध्ययन गर्न आउने गर्दथे। वरपर हरियाली सल्लाघारी अनि तलपट्टि सानो सल्यानी बजारको बिचमा रहेको विद्यालयमा अध्ययन अध्यापनका लागि शान्त वातावरण पाइन्छ। स्कुलको दायाँपट्टि पानीको मुहान र बायाँपट्टि साँफे जयगढ सडक खण्ड पर्दछ। यस विद्यालयका सम्पूर्ण विद्यार्थीहरू अनुशासित ढङ्गले अध्ययन गर्दछन् भने शिक्षक शिक्षिका पनि नियमित स्कुलमा आएर क्लास लिने गर्दछन्। हामीले यस भिडियो मार्फत आजभोलिको हाम्रो समाजमा घट्ने विद्यार्थी जीवनका घटनाहरूलाई चित्रण गर्न खोजेका छौँ। कृपया अन्यथा नलिनुहोला। कथा अब सुरु हुन्छ।
अब के गर्ने हो? ए र बी बीच कुन बन्छ यो? ए भन्नाले क्याल्सियम कार्बोनेट र यो क्याल्सियम कार्बोनेट के हुने भयो? क्याल्सियम कार्बोनेट प्लस HCl बीच के गर्ने हो? रासायनिक प्रतिक्रिया गर्ने। यति गर यो।
भन्, तैँले मेरो उसै ट्याकमा किन हानिस्?
मैले कहाँ हाने त?
हिँड केटाहरू।
तैँले नहानेर तेरो दाइले हान्यो?
ए भाइ, मेरो दाइको पछि नलाग, मेरो दाइ के गर्छ के गर्छ।
भाइ भन्छ मलाई, तँलाई त तेरो दाइले पनि कुटिदिन्छु। सरी दाइ, सरी दाइ, मैले हजुरको भाइलाई हानेको छैन, माफ गरिदिनु दाइ, प्लिज दाइ।
चुप, मेरो भाइ यता आउँछ।
दाइ, यसले गर्नु मलाई केही गराएन, तर यसले मेरो खुट्टामा ढोकिदिनुपर्छ।
मेरो भाइले के भने सुनिस्?
माफ गरिदिनु दाइ, माफ गरिदिनु दाइ, माफ गरिदिनु।
ल दाइ, म गएँ।
ल ल, हुन्छ जा। देखि म स्कुलको डन जस्तो।
किन हुँदैन, सब तेरो भने जस्तो हुन्छ।
त्यो कुरा छोडिदे, अब हामी आफ्नो कामतिर लागु। ल केटाहरू, जाउँ जाउँ।
ल जाउँ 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 जाउँ।
एकछिन रोक त, तेरो ठाउँ कपडा छ, त्यसलाई हानिदिने हो।
हो।
एकछिन रोक, तँ जा। यो धेरै हुन लागेछ। ए भाइ, यता आ त। दाइसँग आदर गर्न सिक, नत्र भए जाललाई। यसलाई घुसाइदिउँ।
केही दिन स्कुल आउँदैन।
किन?
मेरो जे काम छ त्यही सुन्न। तँलाई केही समस्या भएपछि कल गरे, म आउँछु। ल है, म गएँ। स्कुलमा केही भएपछि त सम्हाली।
विवेक गएर त अब तेरो हातमा आछ।
है, के भयो? यहाँबाट खुन कसरी आयो? हँ? हिक्मत, भन छिटो, कसले हान्यो? हाम्रो ग्याङलाई कुट्ने कोही आएको थिएन, त्यो को आयो? हँ?
म हुँ।
तँ नवीनलाई कुट्ने?
करेक्ट बोली ब्रो।
कुल कुल कुल।
हात तल गर्न, हात तल गर्न। पहिला कुरा सुन्न, त्यत्तिकै हात नहाल्न।
दाइ यही हो।
चुप, म कुरा गरिरहेको छु नि।
ए भाइ न्या त, न्या त। ए भाइ यता आ त।
को हो म?
ए भाइ तिमीहरू यता आऊ त।
तिमीहरू दुईजना केही नगर्नु, त्यो विवेक डनको भाइ हो, त्यसको कुरा मात्र सुन्नु। भन के हो?
कपडा खोल्न नाच त।
यो एउटा वार्निङ मात्रै हो, तिमीहरू कान खोलेर सुन, मेरो साथीलाई छुने काम नगर्नु, फेरि नराम्रो होला, बुझिराख। बाई।
ए भाइ तेरो चर्बी कम गर, नत्र जाललाई। तँलाई थाहा छ हामी को हो? Mask gang.
Sorry यार, मास्क ग्याङ भनेर थाहा थिएन। तर एउटा कुरा ध्यान पारी सुन, मेरो साथीलाई टच गर्ने काम नगर। बाई।
यसलाई छोड्नु भन।
विवेक नआउनुभन्दा अगाडि यसलाई कुटिहाल्नुपर्छ।
गुन्डाहरू टिक्दैन भनेर आज थाहा पाएँ।
चप, यताबाट जा। त मेरो चम्चा कि त्यसको चम्चा? साट।
कहाँ गयो त्यो? अहिलेसम्म पनि आएन, कहाँ जाने भन्थ्यो?
ओए आशिष रोक त।
अहिलेसम्म कहाँ थिए यार, यत्रो टाइम लगाइ त?
पेन किन्न गएको थिएँ।
त्यो कुरा त त्यस्तै हो, तर मलाई डर लाग्छ त झगडा गर्छस् भनेर।
अरू के होइन, मलाई रिस उठ्छ त्यति नै हो।
त्यो कुरा छोडिदे यार, विवेक ग्याङका केटाहरू तँलाई कुट्न सक्छन्, तर म त बिना बाँच्न सक्दैन।
चिन्ता नगर्न, केही हुन्न।
ल ल ठिक छ यार, अबदेखि झगडा गर्दैन भन्ने मसँग बाचा गर।
झगडा गर्छु तर परिस्थिति अनुसार गर्छु।
कहिले पनि सुध्रिँदैन, अहिले पनि परिस्थिति अनुसार भन्छ।
Man, I'm a black, ayy, Melanesian hip hop back, ayy, nigga from Moluccan back, ayy, nigga from Moluccan back, ayy, bangun dari tidur panjang, ayy, mereka pikir aku hilang.
मलाई सक्ने कोही छ? मलाई ढलाउने कोही छ?
म छु।
तँ मसँग लड्ने?
म होइन, मेरो साथी आउन लाग्छ।
खै बाटो छोड त। लड्ने भएपछि यता आ। मलाई किन बोलाइ?
जा त्यसलाई कबड्डीमा हार त।
छोड यार। बाउको छोरो भएपछि यता आ। ल समात।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired as shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, 'cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, 'cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting.
त्यो दिएर आन।
मलाई कहिल्यै नछोड्नु ल।
के सपना देखेँ यार? के सपना देखेँ? सपना कुरा साँची भए हुन्थ्यो।
साइन्स होमवर्क गरेछ कि नै?
अँ यार, गरेको छु, तर तँसँग एउटा कुरा गर्नु छ।
भन्न त।
हिजो राति यार एउटा सपना देखेँ।
के फर्स्ट आएको?
होइन यार।
कि त लभ परेको?
अँ।
के भयो त?
केही नै यार, हिजो राति छ नि त्यो केटीले मलाई माया गर्छु र तिमीले पनि माया गर्नु भनेर भनेकी थिए यार।
के सपना कुरा नि साँच्ची हुन्छन् र?
किन हुन्न?
के साँच्ची होला र?
नबोल्न यार।
सरी।
It's okay.
म के सोधिरहेको छु, त त्यो केटीलाई किन हेरिरहेको छै?
गलत टाइममा डिस्टर्ब नगर्न यार।
अरे
एउटा कुरा सुन, त्यो हिजो राति सपनामा देखेको केटी त्यही हो।
के तँलाई अहिले सरी भन्न लाग्यो केटी?
अँ त्यही हो मेरी, त्यही हो मेरी, त्यही हो मेरी।
के तँलाई दिलको घन्टी बजे जस्तो लाग्यो? होइन, स्कुल घन्टी बजे
हो।
यार चिन्छु यार, तर त्यसको नाम थाहा छैन।
यसो गर्न, त्यो केटीसँग कुरा गर न।
किन हाँसिरहेछ यार?
चिन्छु मात्रै के, कुराकानी भएको छैन।
भयो यार, म जान्छु यार।
ओइ रुक, मेरो बहिनी चिन्छ त्यसलाई, म बहिनीसँग कुरा गरौला।
पुडा मिला नि त त्यसो भए।
छोड यार।
प्लिज यार, प्लिज यार, प्लिज यार, प्लिज यार, प्लिज यार, प्लिज यार, प्लिज।
तेरो लागि भइहाल्छ यार। ठिक छ, त पनि हिँड्न त।
हुन्छ हुन्छ।
यार मलाई कस्तो डर लागिरहेको छ यार।
म छु नि यार, डर किन मानिरहेछस्? सुन त बहिनी।
के भो दाइ?
तँसँग एउटा कुरा गर्नु छ, तेरो साथीलाई उता पठा त।
म एकछिन आएँ, तिमीहरू जाऊ न उता। के कुरा हो दाइ?
हिजोको केटी को हो तँसँग बोल्न लाथी?
हिजो त मैले धेरै केटीहरूसँग कुरा गरेँ। को केटी? अलि घाम भए जस्तो छ, शीतलमा जाऊ न दाइ।
को हो त्यो बैलबाट बस्ती थिए नि?
ए, त्यो केटीको नाम सिर्जना हो।
ए, त्यो केटीको नाम सिर्जना हो?
किन दाइ, तपाईँ मन पराउनुहुन्छ?
नाइ नाइ नाइ, म होइन, यो हो यो। सपनामा देखेँ भन्थ्यो यार, मलाई मिलाइदिए मात्रै भन्छ यार।
सपनाको कुरा पनि साँचो हुन्छ?
नहाँस न, प्लिज मिलाइदेऊ न।
ठिकै छ, म ट्राई गर्छु। म गएँ दाइ।
अब त खुसी भइस्, भयो तेरो काम। चिन्ता नगर, तेरो कुरा मिलिहाल्छ यार।
Thank you यार।
भयो यार। के हो आज धेरै लेखिरहेछस् त?
केही होइन यार।
के हो त त्यो?
केही होइन ब्रो यार, केही होइन।
देखा न प्लिज यार।
रोक न यार, रोक। तँलाई देखाउने कुरा होइन, ल समा।
के हो यो?
ए नखोल नखोल नखोल, तेरा लागि होइन है
यार, हेर्न then please यार।
यो चिठी हो यार।
छी यार, आजकलका जमानामा पनि चिठी दिन्छन् त, कहाँ छस् यार?
अरे यार कुरा त सुन। हिजो तेरी बहिनीसँग मैले कुरा गरेको थिएँ, अनि फेसबुक आइडी पनि छैन भन्यो, अनि सिम पनि भाँचेको भन्यो। त्यसैले अनि के गर्ने, मैले चिठी लेखेँ।
तिमीले यो होमवर्क गरेकी थियौ?
नाइ, मैले गरेकी छैन। म एकछिन आउँछु है।
हेलो सिर्जना, के छ खबर?
म ठिक छु, तिम्रो भन।
म पनि एकदम ठिक छु।
तिमीले हिजो दिएको होमवर्क गर्यौ?
मैले गरेकी छु, किन?
पछि मलाई देखाउनु ल।
होमवर्क देखाउला, दुःख नमान्नु, एउटा कुरा भन्छु।
हस्, दुःख मान्दैन, भन न के कुरा हो?
तिमी सुभाष नामको केटालाई चिन्छौ?
अँ चिन्छु, किन के भो?
हुन त केही भएको छैन, म भन्छु।
भन।
अँ साँच्चै भन्दै थियो।
अरे यार, तैँले फिल्म त हेरेको छैन, हाँसी त फसी। जा लिएर जा।
ए उर्मिला।
के भो दाइ? के दिनु भो दाइ?
गएर तेरो साथीलाई दिदे।
ठिकै छ दाइ। तिमीसँग एउटा काम थियो।
के भो भन।
केही होइन, तिमीलाई एउटा यो दिनु थियो।
के होला र यो?
यो चिठी दिएन यार, प्लिज।
नाइ यार, म दिन्न, मान्छेहरू के सोच्छन्?
प्लिज यार, प्लिज यार।
दिन्न म यार।
लागि यति पनि गर्न सक्दैन त, साथीको लागि यति पनि गर्न सक्दैन?
हुन्छ यार, म तेरो लागि गरिदिन्छु।
प्लिज यार, प्लिज।
हुन्छ यार, म तेरो लागि गरिदिन्छु नि।
के हो यो?
तिमी दिने काम गर।
ठिकै छ। लिनु दाइ।
के हो यो बहिनी?
तपाई दिने काम मात्र गर्नु न।
डायलग मलाई सुनाउँছি, मेरो डायलग मलाई सुनाउँছি। ठिकै छ। एकछिन कापी तल राख्न, तँसँग एउटा काम छ।
भन के हो?
ल।
के हो ए?
खोल्न त निकालेर।
न भन के हो?
त केही नसोच, हेर्न हेर। त खुसी हुन्छ है, खोल्न खोल।
ल ल।
त्यो जुती कसको हो त आफै थाहा पाइन्छ यार। चिठीमा त राम्रै लेखेको छ, मक्खी हुन लाग्छ त।
Thank you यार।
त मेरो प्यारो साथी हो यार, म तेरा लागि यति पनि नगर्न सकुला?
तैँले हेल्प गरे म बिर्सिँदैन।
कहाँ बोलाएको छ त्यही जा यार, बेस्ट अफ लक यार।
चौतारामा बोलाएको छ यार।
ओए नवीन रोक, रुक न रुक। मैले त्यो केटीलाई सम्झाइ पनि हालेँ, थर्काइ पनि हालेँ, अब त जे गर्छस् गर।
के छ?
चोर।
चोरले र नि मर्ने गरी हान्यो। ल समात्यो। गर्ने केही काम।
हुन्छ, म तेरो लागि यो काम गरिदिन्छु। वाह, आज त कति ह्यान्डसम देखिया छ।
कालो चस्मा लगाएको कारणले ह्यान्डसम देखिने। तँ पनि लगा न।
हो देखि भइ भइ चस्मा लगाऊ त। हेर केटाहरू कस्तो देख्यो म?
ह्यान्डसम देखिया छ ए। प्लिज दाइ, मलाई जान दिनु न, ढिला हुन लाग्छ।
ए, यसलाई ढिलो हुन लाग्छ रे। हो, फुल मेरो लागि हो।
प्लिज दाइ, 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 प्लिज दाइ।
चुप। ल समा।
ए पागल।
दाइसँग धेर नबोल, लिमिटमा रह।
दाइ, मलाई उसै किन हान्नुभयो? ढिला हुन लाग्छ कि?
ढिला ढिला ढिला, तैँले विवेक डनको भाइलाई किन हानी?
को विवेक डन? कहाँको विवेक डन? म चिन्दैन विवेक डनलाई।
तैँले नहानेर मैले हाने। ए केटाहरू यता आऊ त, हेर त ए खातेलाई। साला हिरो बन्दैछ। केटाहरू यसको ढिलो गर त।
केटाहरू रोक, निश्चल यता त।
अमित, तेको साथीलाई के गर्नुपर्ने हो?
ती दुई केटालाई त पिट्ने है।
अँ, म त्यसलाई कुट्ने हो, एकजनालाई पठाएर बोलाएर ल्याउनु।
ए केटा यता त। जा त्यसको साथीले लिएर। ए केटाहरू यता आऊ त। हेर केटाहरू, हामी त्यसलाई मार्नको लागि आएको होइन, फेरि केस परला। छोड मलाई, छोड मलाई, छोड मलाई, छोड भने सुन्दैन तँ, छोड भने सुन्दैन तँ, ए सुन्दैन तँ, छोड्दे मलाई। केटाहरू रोक त, रोक केटाहरू। आफ्नो साथीको लागि दौडिरहेको छ, यसको हालत पनि यस्तै हुन्छ।
त्यसको साथीलाई पनि नसोध्नु।
हुन्छ हुन्छ।
म त्यसलाई कुट्ने हुँ, मलाई नवीनले कुट्नु भनेको छ।
ए सुभाष, तँलाई के भयो? छिटो उठ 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 न उठ।
म यसलाई सिङ्गल गएर हान्छु।
लौ केटाहरू, हाम्रो काम भइसक्यो, जाउँ। त्यसलाई त बेसम्म कुटिहाल्यो, लाइटर चला त अब।
खै त्यसलाई कुटेको, निश्चललाई कुटेको।
वाह सुभाष, उठ उठ उठ, एक्लै नछोडी सबलाई पिट।
ल त यो समात्ने काम गर।
रोको केटाहरू।
त डर नमान, म छु।
मैले दिदीलाई माया गरेको देखेँ, आमा बुवालाई माया गरेको देखेँ, अरू त अरू गर्लफ्रेन्डलाई माया गरेको देखेँ, तर साथीका लागि जिउने पहिलो बार देखेँ।
चुप, हेर्न बोल, हेर्नेको मात्र बोल। वा के फाइदा नि यार, तिमीहरू मेरो मुखमा हेर्नु आँट्छ। हान त त्यसलाई। दुईजना नमुना अल्लाह, त्यसलाई पनि कुट्दे।
ओके।
यो सटो नि यार।
तँ चिन्ता नगर, म छु नि, चिन्ता नगर, म तँलाई केही हुन दिँदैन। तँ चिन्ता नगर यार।
साले त पनि गई। ऐया, यो सालेलाई पनि पिट। अबदेखि तिमीहरूले मेरो साथीलाई छुने काम नगर्नु। छोड्दे नालायकहरूलाई, अब हामी गर्छौँ।
केटाहरूले त्यसलाई कुटे कि नै?
फोन गर्न यार।
साले कसको फोन आयो अझ?
हेलो नवीन, तिन दुईजना केटाहरूलाई कुटिसके, भोलिदेखि तिनीहरू स्कुल पनि आउनन्, काम भइसक्यो।
ए ल ल, ओके, thank you यार।
तिमीहरू मेरो मुखमा के गरेर आएछौ? अरू के भन्नु त म, पिटाइ खाएँ भनौँ?
छ्या, मैले तिमीलाई त्यस्तो सोचेकी थिइनँ। I hate you, तर तिमी त्यस्तो रहेछौ।
यो के भन्दैछ?
मलाई पनि थाहा छैन, सुन्न।
तिमी पनि लडाइँ झगडा गर्ने रहेछौ।
के भन्दैछ यो? यसको म कुरै बुझ्न लागेको छैन।
कुरा सुन्न।
I hate you, I hate you.
के भन्दैछ यो? सुभाष रोक न रोक, म त्यो केटीसँग कुरा गर्छु, रोक न रोक।
मेरो मन मर्यो कि मन मर्यो, अब मलाई कोही चाहिँदैन। त मेरो पछि पछि नआ।
केही खाएको छैन खानापानी तिम्रो दादाले, जाऊ त दिएर आऊ त नानी।
लिनु दादा पानी।
भो, मलाई केही खाने मन छैन।
What's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
के भयो र नानी?
दादा त न पानी खानुहुन्छ न खाना खानुहुन्छ, तपाई गएर सम्झाउनु न ठुलो दादा।
म सम्झाउँछु त्यसलाई। खानापानी केही खाँदैनस्, तँलाई के भएको छ?
नाइ, मलाई केही भएको छैन।
म छु त तेरो दाइ, भन्न के भयो तँलाई?
केही भएको छैन भने सुन्नु भएन।
तैँले आफ्नो घर परिवार छ भन्ने कुरा बिर्सिस्?
दादा, मैले केही सोचे होइन। म आफ्नो घर परिवारलाई बिरामी ठान्दैन। ल, मेरो कुरा सबै सुन्नु।
यस्तो जाबो केटीहरू त कति आउँछन् कति आउँछन् भाइ, म खोजिदिन्छु। त्योभन्दा राम्रो केटी आइज।
पहिल्यै मायाबाट धोका पाएँ दादा। घरमा कहिले पनि रिसाउँदैन, पढाइमा ध्यान दिन्छु अनि सबैलाई माया गर्छु।
सालेहरू झगडा गर्छस्?
नयाँ सरले अति गर्यो केटाहरू।
त्यसलाई ठोक्नुपर्छ।
अबदेखि स्कुलभित्र नराम्रा क्रियाकलाप गरेपछि सबैलाई कुट्छु।
हान हान केटा हो, हान हान।
हान हान हान।
हाम्रो स्कुलमा नयाँ सर आएछन्, थाहा छ केटाहरू?
ए हो, कुन सर? ए त्यो नयाँ सर, त्यसले त धेरै कुरा सुधारिसक्यो।
होइन, आधाभन्दा धेरै कुराहरू सुधारिसक्यो। बरु त्यो सरलाई हाम्रो स्कुलमा हुने नराम्रा क्रियाकलापका बारेमा भन्न जाउँ न यार।
भयो केटाहरू यार, तिन सर लास्टै टाइट छन् यार, नजाउँ यार।
सुभाषले भने सही हो, हामी क्या सरका दुश्मन हौ र?
ल ल
ल
ल ल जाउँ त,
जाउँ त, किन डराउने, हिँडौँ।
जाउँ त, किन डराउने, हेरौँ।
को बोल्ने हो पहिला यार?
हिँड यार, म बोल्ने यार।
ल जाउँ यार।
Good morning sir.
Good morning sir.
Good morning sir.
ल बस बस आऊ।
हुन्छ सर, हुन्छ।
हुन्छ सर।
हुन्छ सर।
तिमीहरूको नाम के हो भन त?
मेरो नाम सुभाष।
मेरो नाम अभिषेक।
मेरो नाम आशिष।
बाबु तिम्रो नाम त कहाँ सुने जस्तो लाग्यो।
ए मेरो नाम सर?
अँ तिम्रो नाम बाबु?
सर, यो त हाम्रो कक्षाको टपर हो त।
ए टपर हो र तिमी? अँ साँच्चै, म त बिर्सेको, तिमीहरू के भन्न आएको नि?
त भन्न यार।
त भन्न यार।
हेर बाबुहरू, तिमीहरू नडराऊ, मलाई अलि हतार छ, ट्युसन क्लास पनि जानु छ।
सर, हजुरले गरिरहनु भएको काम छ नि, एकदमै राम्रो लाग्यो। हजुरले गर्दा लागु पदार्थमा लागेका धेरै विद्यार्थीहरू सुध्रिएका छन्, त्यही भन्न आएको हो नि सर।
यो त राम्रो काम हो बाबुहरू। स्कुलमा एउटा ग्याङ छ अरे, त्यो ग्याङले स्कुलमा गुन्डागर्दी गरिरहेको छ भन्ने कुरा सुनेको छु।
अँ सर, त्यो मार्क्स ग्याङ हो।
ए हो र बाबुहरू, स्कुलको बारेमा मलाई थाहा नभएको, तिमीहरूलाई थाहा भएको केही छ र?
कपाल पनि लामो पाल्छन् सर।
सर, अर्को टाई नलगाउनेहरू पनि छन्।
सर, केटीहरू कक्षामा बस्दैनन् र रिबन पनि बानेर आउँदैनन्।
ल ल, म हेर्छु तिनीहरूलाई। ओइ, चुइगम पड्काउने को हो? बाहिर आ त।
कहाँ हो? कहाँ के छ?
केटीहरूलाई जिस्काउने तिमीहरू हौ? पख। केटीहरूलाई जिस्काउनेलाई स्कुलमा नो इन्ट्री अब।
के हो भाइहरू, के भएको छ तिमीहरूलाई? किन बोल्दैनौ?
दादा, हाम्रो स्कुलमा डन बन्ने सपना अधुरो रहने भयो।
के भन्दैछस् त?
हो दादा, त्यो नयाँ सरले। अब के गर्नु पर्यो दाइ?
रुक, त्यसलाई त मैले जानेको छु। अब त्यसलाई आउन दे, आउन दे।
Good morning, sir.
Sit down, sit down. तिमीहरूलाई मैले हिजो याद गर्नु भन्ने कुरा याद गरेछौ? ए केटा, उठ त। उल्टो क्याप, तँलाई भनेको, उठ। चुप। ओइ उल्टो क्याप, त फेरि यता।
किन, के भयो सर?
जा, बेन्चमा गएर बस। तिमीहरूलाई मैले यही सिकाएको हो, यो क्लासमा कोही छैन यसको सल्भ गर्ने?
म छु सर।
हो, ल गरेर देखा।
Yes sir.
यो के लेखेको? Get out. एक हप्तादेखि यही कुरा पढाउँदै आएको छु, तिमीहरूलाई अहिलेसम्म याद छैन? बेकार छ तिमीहरूलाई पढाउनु।
आज म त्यसको औकात देखाउँछु। अभिषेक, सबै केटाहरूलाई अड्डामा लिएर आ त।
किन यार?
जति भन्यो त्यति गर्न। अब त्यो बाँच्दैन।
भन, के भो?
क्लासमा गयो त्यत्तिकै निकालिदियो यार।
त्यत्तिकै निकालिदियो?
अँ यार, मलाई त त्यसलाई कुट्दिउँला जस्तो लाग्छ।
अहिलेसम्म हामीलाई कुट्न कोही आएको थिएन, त्यो को आयो हँ?
को पो नयाँ सर आएछ देखि नै, मै जान्छु मै सुधार्छु भन्छ।
खुब सुधार्दो भयो त्यो, मुख त कस्तो छ त।
अँ, त्यसलाई जसरी पनि कुट्नुपर्छ, औकात देखाउनु पर्छ त्यसको।
ल भन, स्कुलभित्र कुट्ने कि बाहिर कुट्ने?
अँ छाड के यार, त्यो भाइको दुश्मनी त्यसलाई नै हेर्न दे।
मेरो भाइको दुश्मनी होइन, मेरो हो। म गर्छु। सब केटाहरू यता आऊ त, मेरो प्लान सुन त।
आइडिया त खतरा रहेछ यार।
तयार हो तिमीहरू?
हो।
अब त्यो सर बाँच्दैन, अब त्यसलाई हानिदिने हो।
ए त्यो सर आयो। Good morning sir.
Good morning बाबु, अहिले म अलि हतारमा छु, पछि कुरा गरौँला है।
त गई बड्डा।
के भनेको बाबु?
केही न सर, राम्रोसँग जानु भनेको।
ए ल ल।
केटाहरू सर माथि गयो, छिटो आऊ छिटो आऊ।
त्यो सरसँग के गफ गर्न लाग्छिस्?
होइन, त्यसलाई कुट्नुभन्दा अगाडि मैले आदर गरे हौँ।
सर देखिरहेको छैन, कता गयो?
सर गइहाल्यो, छिटो छिटो।
ऊ त्यो सर हो?
त्यो सर हो किन जस्तो लाग्यो। होइन यार।
हान विवेक, हान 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 हान।
यो स्कुलको डन म, बुझिस्?
अहिलेसम्म पनि आएन। ए, एकछिन कल गर्छु। हेलो।
हेलो, भन भन।
अँ, छिटो आन, साफे जानु छ कि?
अँ, आइरहेको छु।
मैले के भने, ल्याइ कि नै?
अले।
के भयो?
Sir, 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 sir.
के भयो?
Sir, sir, sir. Oh no.
Hello अभिषेक, छिटो आ, छिटो आ। खोइ के भयो यार, छिटो आ। कसले कुट्यो होला? किन कुट्यो होला? को होला त्यो?
I am so sorry यार। अबदेखि म यस्तो काम कहिल्यै पनि गर्दैन र विवेक ग्याङलाई कहिले पनि सपोर्ट गर्दैन। अबदेखि लागु पदार्थको सेवन कहिल्यै गर्दैन यार। झैझगडा पनि गर्दैन, कसैलाई नराम्रो शब्द पनि भन्दैन। म तँलाई सपोर्ट गर्छु। एकछिन रोक। मलाई थाहा छ तेरो साथीलाई कुट्ने को हो। मास्क ग्याङ हो, त्यो बाहेक अरू कोही हुनै सक्दैन। हो भने।
अभिषेक, thank you यार, तैँले मेरो मनको कुरा पुरा गरिस्।
Welcome यार, तेरो लागि त ज्यान हाजिर छ।
ओए।
दाइ, म पिसाब फेरेर आउँछु नि त।
जान त जा।
साले, मेरो केटाहरूलाई कुटेर हिरो बन्छस्? देखिस्, यसरी हान्ने हो। तिमीहरूको दिमागै छैन।
अँ, खुब पिटिस, हेर्न उता। ए, कोही त, किन पिटिस हाम्रो साथीलाई? तेरो मास्क खोल त।
पहिला तेरो सब साथीलाई उठा त।
ए, तिमीहरू सब उठ त।
तँ आफूलाई स्कुलको डन सोच्छै कि राजा सोच्छै? के को घमण्ड छ तँलाई? ए चुप, धेरै नबोल, तेरो मुख फुटाउला फेरि। तिमीहरू सब ध्यान गरेर सुन, बोल्ने काम नगर। तेरो र मेरो साथीको के दुश्मनी छ हँ? भन त। मेरो साथीले के गरेको छ? मुटुको टुक्रो हो। थाहा छ, मेरो मात्र होइन, तिमीहरूको पनि हो साथी यार। तर साथ छ नि, मैले पहिलेदेखि नै गरेको हो। तिमीहरू सबै आफ्नो लागि जिन्छौ, तर म छ नि मेरो साथीको लागि जिन्छु। ए सुन त, मामा माइजू, दाजु भाउजू र अङ्कल आन्टी यी सबै के हुन्? आमा बुवाका नाता हुन्। तर साथी छ नि आफूले बनाउने नाता हो। तिमीहरूले मेरो साथीलाई पिट्यौ ठिक छ होइन, तर सरलाई नकुट्नु पर्ने के? उनको के गल्ती थियो भन न तिमीहरू। हेलो,
जो सरलाई कुट्नु थियो नि त्यो कुट्याएन रहेछ, अर्को सरलाई कुट्या रहेछ।
अहिले कसको फोन आयो थाहा छ? मेरो साथीको। तिमीहरू त भाग्यला रहेछ नि। जो सरलाई कुट्नु थियो नि त्यो सरलाई कुट्याएन रहेछ, अर्को सरलाई कुट्या रहेछ। तिमीहरूले एउटा कुरा बुझेछौ कि नै? हामीलाई ज्ञान दिने को हो थाहा छ? हामीलाई बाटो देखाउने को हो थाहा छ? I mean sir. टिचरले के सोच्छन् थाहा छ? मेरो विद्यार्थी माथि होस् र अगाडि बढोस् भने। तिमीहरू त यार के छ्याट। तिमीहरू हेर्ने काम मात्रै गर, केही नबुझ्ने रहेछ है। टट।
हो, म त एउटा कुरा बिर्सेछु। रिस छ नि एक दिन मात्र टिक्छ, तर माया गरेर सिक, सधैँभरि टिक्छ। बाई।
ए एकछिन रोक त। I am so sorry यार, मैले केही बुझेन, मेरो मनमा जे आयो त्यही गरेँ। जसलाई पाएँ त्यसलाई कुटेँ, कसैको भनेको मानेन अनि गाली गरेँ। आज थाहा भयो कि मान्छेमा अनुशासन पनि हुनुपर्छ। शिक्षक र विद्यार्थीको सम्बन्ध एउटा राम्रो परिवार जस्तो हुनुपर्छ। त्यति मात्र होइन, कसैलाई माया गर्ने, कसैलाई आदर गर्ने र कसरी पढ्ने भन्ने कुराहरू बुझेँ। अबदेखि त्यस्ता नराम्रा कामहरू गर्दैन र सरलाई पनि सपोर्ट गर्छु। अबदेखि यस्ता काम गर्दैन, मलाई माफ गरिदे।
भयो यार, छोड्दे। जीवनको लक्ष्य प्राप्त गर्न आखिरी मेहनत नै चाहियो। मेहनत बिना नै काम हुँदैन यार, तँलाई पनि थाहा होला नि। कुनै किसानले खेत जोत्यो भने अन्न फलाउँछ, तर कोही किसानले खेत जोतेन भने उसले अन्न पनि फलाउन सक्दैन र ऊ भोकै मर्छ। शिक्षक र विद्यार्थीको सम्बन्ध घर परिवार जस्तो हुनुपर्छ, भेडा बाख्रा कुकुर जस्तो होइन। बाई।
एक मिनट।
के हो?
तेरो नाम के हो?
सुभाष।
म पनि यस्तै बन्छु, योसँग साथ गर्छु।
Subhash, I'm so sorry. थाहा छ मेरो कारणले मन दुखेको छ। मेरो कुरा त सुन। खै आज धेरै खुसी लागे जस्तो छ।
हे,
तँसँग एउटा काम छ।
के काम हो?
त्यो केटो ठिक छैन, त्योसँग नलाग।
को केटो? कुन ठाउँको केटो हो?
नचिने जस्तो नगर, सुन मेरो कुरा। यदि तैँले त्यो केटालाई ब्रेकअप नदिस् भने 5 क्लास पढ्ने तेरो भाइको हातखुट्टा भाँचिदिन्छु, बुझिस्? त्यो केटालाई I hate you भन्दै कुरा खतम। त्यसको रूप र अनुहार चेन्ज गरिदिन्छु, बुझिस्? जाउँ केटाहरू।
त्यो कारणले मेरो कुनै उपाय भएन।
तर के गर्ने, म केटीको कुरा बुझ्छु। Time and tide wait for no one.
मैले जे मनमा आयो त्यही बोले। प्लिज।
हात तल झाड। थाहा छ मान्छेको गल्ती हुन्छ, तर त्यसको परिणाम पछि थाहा हुन्छ।
मतलब?
अब त्यो कुरा छोडौँ, म एउटा कुरा भन्छु। केटाले पनि केटीको माथि टाइमपास सम्झिनु हुँदैन र केटीले पनि केटाको माथि टाइमपास सम्झिनु हुँदैन। मेरो जिन्दगी त यस्तो भयो, अरूको जिन्दगी यस्तो नहोस्।
सुभाषलाई खोज्दैछु, ऊ तल गएको छ।
त किन रिसाएछ है? स्कुलको लास्ट दिन भएर हो?
अँ यार, स्कुलको लास्ट दिन भएर हो।
भयो यार, स्कुल लाइफ सकेपछि हामीलाई कति मजा हुन्छ।
होइन यार, स्कुल लाइफ छ नि मजाको लागि होइन, आफ्नो लागि हो। स्कुल लाइफमा जति सक्दो राम्रो सोच्नुपर्छ।
भयो यार, छोड्दे त्यो कुरा, घर जाउँ हिट। किन अझ के भयो? हो यार, भाग्यले मान्छेलाई कहाँदेखि कहाँ पुर्याउँछ।
स्कुल लाइफ छ नि जीवनमा एकपटक मात्र आउँछ, तँलाई पनि थाहा होला। तँ एउटा प्रमिस गर, तेरो र मेरो साथ कहिले छुट्ने छैन।
प्रमिस यार।
साथी यार।
टेन्सन नगर, म छु नि।